नमस्ते सबैलाई, भिडियो हेर्दै गर्नुहोस् ल। हाई, यो चाहिँ मेरो आजको आउटफिट। अनि त्यस पछाडि म आज जाँदैछु हिन्दू टेम्पल। अनि त्यसको लागि चाहिँ आइडी कि त पासपोर्ट चाहिने रहेछ, त्यही भएर म चाहिँ मेरो इमिरेट्स आइडी बोक्दैछु। ओके, मेरो अलमोस्ट कपाल पनि सकियो। Now I am finally going to be ready. Yeah, finally done. Okay. Ta-da! This is my final look. यो चाहिँ रेडी भएर यस्तो फोटो खिचेको ल। अनि यसो टिकटक पनि बनाइदिइहालेको। Come with me. यो चाहिँ बटुटा मलको बस स्टेसन हो। गाडी भनेको टाइममा नआएको भएर साथी र म गाडी कुर्दै फोटो खिच्दै बस्दै।
आगे आफ्नो
सिट नम्बर नि लेख्नु भएको छ कि चाबल पनि?
होइन, अगाडि ब्याग छ।
टन्नै मान्छे छन् ल। हुन्छ। यो चाहिँ हामी सपना ट्राभल एन्ड टुर्सबाट जानु लागेको, त्यही भएर यस्तो क्युआर कोड चाहिने रहेछ। सायद यो इन्ट्री गर्ने बेलामा चाहिने होला, त्यही भएर हाम्रो नेपाली दाइले हामीलाई लिएर जानु भएको छ। आइपुग्यौँ, सबैजना झर्दै हुनुहुन्छ। मन्दिर चाहिँ ऊ त्यहाँ छ, तल्तिर त्यो बत्ती बलेको ल। मन्दिर छ। देख्नुभयो? अब आउनुहोस् ल, बसाउनुहोस् है, म मन्दिर जाँदैछु। हाम्रो हिन्दू मन्दिर चाहिँ त्यही हो त। भगवानप्रति आस्था सबैको छ। विदेशमा रहनुभएको हिन्दू धर्मावलम्बीहरूको लागि हिन्दू मन्दिर ढोग्न जानु भनेको ठुलो कुरा हो। यो चाहिँ मान्छेहरूको लाइन, हामी पछाडि छौँ। उहाँ चाहिँ हाम्रो नेपाली सेक्युरिटी दाई। फाइनल्ली भित्र आइपुग्यो बाप्स हिन्दू मन्दिर। अब हामी आएको चाहिँ यहीँ हो ल। मन्दिर अझ भित्र छ। यहाँको डेकोरेसन। ए, हामी चाहिँ जाँदैछौँ भित्र। यस्तो।
डेकोरेट गरेको छ होइन। भित्र छिर्न पनि पुरा सेक्युरिटी चेकिङ, ब्याग पुरा स्क्यानिङ गरेर केही नलिएर नि हुने रहेछ है, केही नलिएर हुन्छ। अनि यता फेरि के छ, भित्र आइसकेको छौँ। अनि लेडिजहरूलाई चाहिँ छोटो छोटो लुगा लाउन मनाइ छ भनेर प्रायःहरू जसो चाहिँ सबैजना साडी कुर्ता लगाइरहनु भएको छ। अनि म पनि कुर्ता लगाइरहेको जाँदैछौँ। साथीहरू, म मक्ख परेर मन्दिर हेर्दैछौँ ल।
भित्र गएर चप्पल खोलेर आउनुपर्ने रहेछ कि।